सेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको आज अर्को भाग लिएर आएको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ। इन्दिरा म्यामले सोध्दै हुनुहुन्छ एचआरएल एमपिएफएल हेरिदिनु न भन्नुभएको छ। अब एचआरएल हेरिराखेकै छ छनलाई होइन। एचआरएललाई अहिले हेर्ने हो भने चाहिँ एउटा रेजिस्टेन्स फेस गरिरहेको छ। 3-4 दिनसम्म एउटै एरियामा यसले चाहिँ लगभग क्यान्डलहरू एउटै एरियामा बनाउँदै हिजोको दिनमा चाहिँ अलिकति यो क्यान्डललाई ब्रेकआउट चाहिँ दिएको छ। EMA 5 डेजभन्दा माथि नै छ, तर रेजिस्टेन्स छ 1060को। यही रेजिस्टेन्स एरियामा अलिकति अल्मलिराखेको जस्तो चाहिँ देख्न सकिन्छ। छ भने चाहिँ होल्ड गर्नु। अब अलिकति भोल्युमसहित बुलिस क्यान्डल बनेको छ, यो रेजिस्टेन्स ब्रेकआउट दिने सम्भावना चाहिँ देखिन्छ, किनभने अलिकति अपरेटरहरूले पनि चलाइराखेको जस्तो चाहिँ देखिन्छ। एडीमा पनि यसमा अकुमुलेसन देखिएको छ हिजोको दिनमा अथवा 2-3 दिनदेखि चाहिँ अकुमुलेसन छ भन्ने देखिन्छ। र आरएसआई हेर्दा पनि 61मा देखिन्छ। यति बेला स्ट्रङ बुलिस जोनमा चाहिँ छ। स्विङ अझै पनि आउन सक्छ। अब यो एरियामा कस्तो रियाक्ट गर्छ, अब यसलाई ब्रेकआउट दिन्छ या यहीँबाट करेक्सन आउँछ भन्ने कुरा हामी हेर्नुपर्ने हुन्छ। इन्ट्रीको लागि चाहिँ अब नयाँ इन्ट्रीको लागि अलिकति वेट गर्नु भन्छु मैले, किनभने यो रेजिस्टेन्स नै ब्रेकआउट दियो भने पनि 1-2 दिनमा चाहिँ यहाँबाट फेरि करेक्सन आउने सम्भावना चाहिँ रहन्छ, अलिकति देखिन्छ, किनभने अपरेटरहरूले चलाइराखेको पनि छन्। अब यो एरियातिर किन्ने लगानीकर्ताले त अब यहाँबाट अलिकति माथि गयो भने फेरि यहाँनिर प्रोफिट बुक गर्ने सम्भावना पनि रहन्छ। अलिकति मिड टर्म लङ टर्मको लागि राख्नुहुन्छ भने चाहिँ यति बेला इन्ट्री लिन पनि मिल्छ, किनभने अब यसको 80% राइट सेयरको कुराहरू पनि आइरहेको छ बजारमा, तर त्यसको एप्रुभ भन्ने भइसकेको छैन, समय चाहिँ अलिकति धेरै नै लाग्छ। तैपनि मिड टर्म लङ टर्मसम्म राख्ने हो भने चाहिँ यसको मूल्य लगभग अब बजारमा हल्ला अब छ होइन, 1400-1500सम्म पुग्न सक्छ भन्ने कुराहरू पनि छ, हुन पनि सक्छ। फन्डामेन्टली चाहिँ अब स्ट्रङ नै स्टक छ। यति बेला इपिएस 11को, नेटवर्थ 161, पी रेसियो 90को देखिन्छ, पिबी 6को छ, रिटर्न अन इक्विटी छ 7को, रिटर्न अन एसेट्स छ 5को। अब यसको चाहिँ फन्डामेन्टल्ली ठिकै छ होइन। अब एनआरआइसी र यो कम्पनी चाहिँ अब अलिकति उस्तै तरिकाले चाहिँ बढेको चाहिँ देखिन्छ। अब एनआरआइसीको मूल्यले चाहिँ भेटाउन सक्छ भन्ने कुराहरू पनि छ, भेटाउन पनि सक्छ मिड टर्म लङ टर्मको लागि राख्ने हो भने चाहिँ। तर अलिकति सर्ट टर्मको लागि तपाईँ खेल्न चाहनुहुन्छ भने चाहिँ इन्ट्री लिन भन्दा पनि अलिकति वेट गरेर लगभग स्विङमा तलतिर 1000 नियरतिर आयो भने चाहिँ 950देखि 1000को एरियामा चाहिँ इन्ट्रीको लागि चाहिँ बेस्ट बाई पोइन्ट हुनसक्छ। यदि रिस्क लिन चाहनुहुन्छ भने यो एरियालाई कसरी रियाक्ट गर्छ त्यो हेरेर चाहिँ रिस्क लिन पनि सक्नुहुन्छ। यसको चाहिँ होल्डिङ कसको छ हेरौँ। पछिल्लो 1 विककै हेर्दा पनि भयो, किनभने यिनी स्टकहरूमा चाहिँ पछिल्लो 1 विकमा पनि मुभ आइरहेको छ। 58ले होल्ड गरेको देखियो। पछिल्लो एक हप्ताको डाटा हेर्दाखेरि 48, 60, 17, 38को देखियो, 51,000, 46,000, 37,000, 34,000 भने सप्लाई दिनेमा 96, 62, 7, 65, 64 देखियो, 37,000, 30,000, 27,000 भनेपछि यसको चाहिँ सेलिङभन्दा होल्डिङकै क्वान्टिटी ज्यादा देखिएको छ। 1042, 1034, 1034, 1030भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 1058मा छ। यो 1060लाई यदि ब्रेकआउट दिन्छ र म रिस्क लिन चाहन्छु भन्नुहुन्छ भने चाहिँ यो एरियालाई ब्रेकआउट दिएपछि पनि एउटा स्विङ आउन सक्छ, यति बेला पनि रिस्क लिन सक्नुहुन्छ। होइन अलिकति कम रिस्क लिने लगानीकर्ता हुनुहुन्छ भने चाहिँ अलिकति तलतिर 1000 नियरतिर चाहिँ यसलाई इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, छ भने चाहिँ होल्ड गर्नु भए हुन्छ है। एमपिएफएल भन्नुभएको छ, एमपिएफएल पनि हेरौँ। एमपिएफएल पनि फन्डामेन्टल स्ट्रङ मध्येको कम्पनी चाहिँ हो। लो क्याप छ, 29,90,000 किता। यसको चाहिँ फन्डामेन्टल राम्रै छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार हेर्ने भने इपिएस 6को देखिन्छ, नेटवर्थ 116, एनपिएल 5.45, पी रेसियो 98, पिबी 5को छ। फाइनेन्समा अरू स्टकभन्दा फन्डामेन्टली स्ट्रङ स्टक मध्येको लो क्यापको स्टक चाहिँ यो पनि हो होइन। अब मैले त यसलाई वाच लिस्टमा पनि राखेको छु। अलिकति तलतिर अब हिजोको दिनमा चाहिँ एउटा नेगेटिभ क्यान्डल चाहिँ बन्यो होइन। अब EMA 5 डेजलाई सपोर्ट बनाएर माथितिर क्लोजिङ दिएको छु, तर अझै पनि यसको कन्फर्मेसन भने प्राप्त भएको जस्तो देखिँदैन। अलिकति तलतिर आउँछ भने पाए त 600को नजिकतिर आयो भने चाहिँ यसलाई इन्ट्री गरेर राख्न सकिन्छ मजाले। होइन भने चाहिँ अलिकति माथितिर पनि यो एरियातिर 630को एरियातिर आयो भने चाहिँ बिस्तारै इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। 740, 770, 800सम्मको टार्गेट चाहिँ यसमा लिन सकिन्छ। फाइनेन्समा मुभ आयो भने यो चाहिँ लो क्याप स्टक पनि हो।
हो, फन्डामेन्टली स्ट्रङ पनि छ। अब मिड टर्मसम्म राख्न पनि मिल्ने खालको स्टक चाहिँ छ। यो स्टकमा अब छ भने चाहिँ यति बेला होल्ड नै गर्नु, किनभने अब यहाँनिर एउटा क्यान्डल रेड बन्दैमा अब अहिले सेलिङ प्रेसरै आयो भन्ने कुरा त भएन। भोलिको दिनमा अलिकति भोल्युम पनि आएको छैन। अब भोलिको दिनमा आजको क्यान्डलभन्दा तलतिर लाग्यो भने त यसबाट अब अलिकति तलतिर आउने सम्भावना चाहिँ देखिन्छ 600 नजिकतिर। होइन भने चाहिँ अब यो स्विङ लो इन्ट्राडेमै तलमाथि भएर माथितिर जाने सिनारियो देखियो भने 600देखि 630को एरिया चाहिँ इन्ट्री लेभल देखिन्छ। छ भने चाहिँ होल्ड गर्नु। अब 740, 770, 800सम्मको चाहिँ हामीले यसलाई टार्गेट राखेर अलिकति तलतिर मैले भनिहालेँ 630भन्दा तलतिर रहेर इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। अब फाइनेन्समा अहिले मुभ नै आएको छैन, एक दिन हिजो आयो, एक दिन आयो, त्यसपछि फेरि अब मुभ आउन चाहिँ केही समय लागेको हो कि जस्तो चाहिँ देखिन्छ। तर फाइनेन्स धेरै घटेको छ, बढ्दाखेरि पनि यस्तै तरिकाले बढ्छ जस्तो लाग्छ मलाई। पछिल्लो वान विकको डाटा हेर्ने हो भने एमपिएफएलमा 57 अनि गएर 55, 26, 4 43को होल्डिङ देखियो, 9000, 8000, 3000 भने सप्लाई दिनेमा 39 छ, अनि गएर 22, 88, 28, 65, 9000, 5000, 3000 देखियो होइन। यति बेला पछिल्लो वान विकको डाटा हेर्दाखेरि पनि अब क्वान्टिटीमा होल्डिङ नै ज्यादा देखिएको छ। अनि गएर मन्थली डेटा हेर्ने हो भने चाहिँ 53को देखियो 17,000 किता भने सेलिङ दिनेमा 39 छ 15,000 किता। मन्थलीमा पनि सप्लाईभन्दा होल्डिङ नै ज्यादा देखिएको छ, 661को रेटमा देखियो मन्थली चार्टमा भने विकली चार्टमा हेर्ने हो भने चाहिँ 657 लगभग 650 भन्दा माथिको रेटमा ब्रोकर होल्डिङ देखिन्छ। यति बेला 646मा छ। अब छ भने चाहिँ होल्ड नै गर्नु, अहिले हतारिएर बेच्ने बेला भएको छैन। र यदि इन्ट्री लिनको लागि सोध्दै हुनुहुन्छ भने अलिकति तलतिर 630तिर पाइयो भने 600देखि 630को एरियातिर चाहिँ हेर्न सक्नुहुन्छ। होइन पोजिटिभ सेन्टिमेन्ट भयो फाइनेन्समा भने यो एरियातिर हेरेर लगभग 640सम्म पनि इन्ट्रीको लागि हेर्न सकिन्छ। यादव सरले जय होस् सेली भन्नुभएको छ, हजुरको पनि जय होस्। प्रदीप सरले good evening ma'am, thanks for your good analysis भन्नुभएको छ, धन्यवाद। अनिल सरले लभ रियाक्ट पठाउनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। प्रदीप सरले प्लिज एचडिएचपिसी, एकेजेसिएल अनि एचआइडिसिएल एनालाइसिस भन्नुभएको छ। एचडिएचपिसी अब बिस्तारै इन्ट्री लिने एरियातिर छ जस्तो लाग्छ मलाई। अब यो 200 भन्दा पनि तलतिर आइरहेको छ। यो क्यान्डलको लो, तिनवटा क्यान्डलको लो एउटै एरियामा छ, 199मै देखिएको छ। अब अलिकति हेरेर अब सकेसम्म यही अब 190, 195 इन्ट्री लिने एरिया चाहिँ यही हो। अलिकति हाई क्याप स्टक चाहिँ हो, 2 करोड 80 लाख पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टल्ली यहाँ फर्स्ट क्वार्टरको देखाइरहेको छ। इपिएस 0 लगभग बराबरमा छ, नेटवर्थ 77 रुपियाँको। फन्डामेन्टली त्यति धेरै स्ट्रङ त छैन, तैपनि बेला बेला मुभ आउने गरेको स्टक चाहिँ हो। इन्ट्रीको लागि चाहिँ यही 190, 95को एरिया चाहिँ यही 200 तलतिर रहेर हेर्न सकिन्छ होइन। यसमा पनि मुभ आयो भने अलिकति अपरेटरले चलाउने गरेको स्टक चाहिँ हो। 230, 250सम्मको टार्गेट चाहिँ हामी यसलाई राख्न सकिन्छ। यति बेला डिस्ट्रिब्युसनै चलेको देखिन्छ, खासै अकुमुलेसन चाहिँ छैन। अब आरएसआई हेर्ने हो भने नन ट्रेडिङ जोनमा देखिन्छ। यसको चाहिँ ब्रोकर होल्डिङ पनि एरिया लौँ है त। एचडिएचपिसी यसको चाहिँ पछिल्लो वान विकको ब्रोकर होल्डिङ हेर्ने हो भने चाहिँ 16ले होल्ड गरेको देखियो 40,000 किता, अनि 34, 43, 44, 26को देखियो 14,000, 11,000, 10,000 भने सप्लाई दिनेमा 42 छ 24,900 किता, अनि गएर 32, 53, 50, 1 देखिन्छ 11,000, 11,000, 10,000 भनेपछि यसको पनि होल्डिङ नै ज्यादा देखियो, 16ले होल्ड गरेको देखियो पछिल्लो वान विकको डाटा हेर्दाखेरि। मन्थली हेर्ने हो भने पनि अब यसको चाहिँ 16कै होल्डिङ छ 79,600 किता भने सप्लाई दिनेमा 53 छ 52,000 किता। यति बेला हेर्दाखेरि पनि होल्डिङकै क्वान्टिटी धेरै देखियो, 208, 206, 203। मन्थली डेटा हेर्दाखेरि पनि यदि विकली हेर्ने हो भने पनि 203, अब 200 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। यति बेला यही रेन्जमा छ, इन्ट्री लिने एरियाको नजिकमै छ। अब यसमा पनि मुभ चाहिँ आउँछ। अब यो एरियाको यो बेलादेखिको लो बिन्दु नियर आइसकेको छ, 195, 200 भन्दा तलतिर चाहिँ हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। अब नजिकै रेजिस्टेन्स एउटा 205मा छ, त्यो माइनर रेजिस्टेन्स हुन्छ। 225, 30, 250सम्मको टार्गेट चाहिँ हामी यसलाई राख्न सक्छौँ। एकेजेसिएल भन्नुभएको छ। एकेजेसिएल पनि एउटा राम्रै कम्पनी मध्येको एउटा मुभ चाहिँ लिएको थियो यसले बिचमा चाहिँ। अब अहिले यसको कस्तो सिनारियो छ त्यो पनि हेरौँ। एकेजेसिएल नेटवर्क प्रब्लम यति बेला चाहिँ साँझको बेलामा बनाउने प्रयास गरिरहेको छु, त्यो कारणले गर्दा नेटवर्कमा चाहिँ अलिकति प्रब्लम देखिएको छ। एकेजेसिएल पनि अहिले यति बेला अब सपोर्ट नियरमा देखिन्छ। यो चाहिँ मिड क्याप मध्येको हो, 2 करोड पब्लिक सेयरको हिस्सा छ, प्रमोटर अनलक भइसकेको छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ 1को, नेटवर्थ 89 रुपियाँ, पी रेसियो 108, पिबी 2को छ। फन्डामेन्टल्ली ठिकै छ, मिडियम खालको स्टक चाहिँ हो र मिडियम क्यापमा पनि छ। यो चाहिँ सपोर्ट नियरमै छ। अब अलि धेरै तल आयो भने यसको पनि त्यही नै हो, 195 सपोर्टको लेभल देखिन्छ। यो अहिले चाहिँ 203मा छ, 200 भन्दा तलतिर रहेर इन्ट्रीको लागि हेर्न सकिन्छ। यसको पनि अलिकति अब यो मिड टर्मसम्म राख्न पनि मिल्ने स्टक चाहिँ छ। फन्डामेन्टली त्यति धेरै खराब छैन, मिडियम देखिन्छ, सस्तो मूल्यमा छ। यसको पनि 230 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। इन्ट्री लिने एरियाको नजिकमै देखिएको छ है। यसको पनि ब्रोकर होल्डिङ हेरौँ। एकेजेसिएल पछिल्लो वान विकको डाटा हेर्दा यसको पनि 57ले होल्ड गरेको देखियो, 51, 34, 6, 40 देखियो, 40,000, 18,000, 15,000, 12,000 भने यतातिर चाहिँ 28, 19, 32, 55, 4को चाहिँ सेलिङ देखियो, 18,000, 16,000, 16,000, 10,000, 10,000 भनेपछि यसको पनि होल्डिङ नै देखिएको छ है। अब 205, 207 पछिल्लो वान विकै हेरौँ होइन, मन्थली नहेर्दा पनि भयो। अहिले चाहिँ 57ले होल्ड गरेको छ र यति बेला सेलिङ क्वान्टिटीभन्दा होल्डिङकै क्वान्टिटी ज्यादा देखियो। 200भन्दा माथिको रेटमै छ यसको ब्रोकर होल्डिङ। यति बेला चाहिँ 203मा छ। इन्ट्री सपोर्टकै नियरमा छ। इन्ट्रीको लागि 200भन्दा तलतिर रहेर हामीले चाहिँ हेर्न सकिन्छ। अब अलि धेरै तल आयो भने 195, नभए यही 195 200को बिचमा चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एचआइडिसिएल पनि भन्नुभएको छ। एचआइडिसिएल पनि फन्डामेन्टल ठिकै छ, तर हाई क्याप स्टक हो। यसमा पनि बेला बेला मुभ आउन खोजे जस्तो चाहिँ देखिन्छ। अहिले चाहिँ एउटा मुभ लिइसकेको छ। यसले चाहिँ यही एरियामा क्यान्डलहरू खेलिरहेका छन् होइन। अब 280 एउटा रेजिस्टेन्सको लेभल थियो, यही एरियाबाट अलिकति सप्लाई चाहिँ आएको छ। अहिले यति बेला अब 274, यसको लिने एरिया भनेको 260, 255, 260को एरियातिर हो। यो हाई क्याप स्टकमा चाहिँ यही 10, 15, 20 रुपियाँ यस्तै मूल्य हो बढ्ने भनेको होइन। अब यहाँबाट अप ट्रेन्ड लिने सम्भावना देखियो भने चाहिँ अब रिस्क लिन्छु भन्नुहुन्छ भने लिन सक्नुहुन्छ, होइन भने चाहिँ एउटा करेक्सन वेट गरेर 260 नजिकतिर आउँदाखेरि चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। 310 यसको चाहिँ नजिकको रेजिस्टेन्स, त्योभन्दा नै माथि गयो भने अब अलिकति मुभ आयो भने चाहिँ अलिकति माथि 340, 350सम्मको टार्गेट यसमा पनि राख्न सक्नुहुन्छ। तर अहिले चाहिँ यसमा अलिकति वेट एन्ड सी गर्ने कि जस्तो लाग्छ है। मैले 10-15 रुपियाँ मैले बढाइसकेको छु। अब अलिकति माथि यसमा सप्लाई आउन सक्ने सम्भावना पनि देखिन्छ। अलिकति हाई क्याप स्टक चाहिँ हो। यो चाहिँ 4 करोड 91 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर रिपोर्ट हेर्ने हो भने त फन्डामेन्टली ठिकै छ, 4-5% यसले हरेक वर्ष बोनस दिने क्षमता राख्छ, दिइराखेको पनि छ। 114को नेटवर्क छ, फन्डामेन्टली राम्रै छ। अब अलिकति अरूको मूल्य माथि माथि गएपछि फेरि बल्ल यसको पालो आउला, अलि धेरै माथि जाने। अहिले त यही 10, 15, 20 रुपियाँ बढ्ने अनि गएर अब सप्लाई आउने भइहाल्छ। त्यसले गर्दाखेरि इन्ट्रीको लागि अलिकति तल 260को नजिकतिर हेर्न सक्नुहुन्छ। यसको पनि ब्रोकर होल्डिङ हेरौँ है त। एचआइडिसिएल यसको पनि पछिल्लो वान विकको डाटा हेर्ने हो भने 32को देखियो यसमा होल्डिङ, 81, 92, 85, 17, 1,26,000, 59,000, 22,000 भनेपछि यता चाहिँ 58ले सप्लाई दिइरहेको रहेछ, 61,000 किता अनि 45, 84, 35, 14 देखियो, 29,000, 26,000, 25,000 भनेपछि यति बेला चाहिँ क्वान्टिटीको हिसाबले होल्डिङ नै ज्यादा देखियो। 276, 277, 274 यही रेटमा चाहिँ ब्रोकर होल्डिङ छ होइन। अब यति बेला रिस्क लिन्छु भन्नुहुन्छ भने सस्तो मूल्यको छ, घटिहाल्यो भने पनि यो 260 भन्दा तल आउने सम्भावना चाहिँ न्यून नै छ। त्यो कारणले गर्दा अब रिस्क लिन्छु भन्नुहुन्छ भने सस्तो मूल्यमा छ, त्यति धेरै माथि गइसकेको छैन, इन्ट्री लिन पनि सकिन्छ यही 270 नियरतिर। अब होइन अलिकति पैसा होल्डिङ हुन्छ जस्तो लाग्छ भने चाहिँ 260 नियर एउटा करेक्सन पछि 260 नियर आउँदाखेरि चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। मेरो सल्लाह, डिसिजन आफ्नो गर्नुहोला। रुद्र सरले धन्यवाद म्याम भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। कल्पना म्यामले लभ रियाक्ट पठाउनु भएको छ, योगेन्द्र सरले पनि मलाई लभ रियाक्ट पठाउनु भएको छ, उमेश थापा सर लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद। योगेन्द्र सरले बहिनी तिमीसँग कसरी एड हुन सकिन्छ भन्नुभएको छ, म एड गर्ने प्रयास गर्छु हस् हजुरलाई। सायद सरले आफूसँग भएको ज्ञानलाई सरल प्रस्तुति मार्फत सबैलाई सुसूचित गराउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई नियमित रूपमा सुन्नुहुन्छ, नियमित कमेन्ट गर्नुहुन्छ, हृदयदेखि नै धन्यवाद व्यक्त गरेँ। रवि मगर सरले मलाई लभ रियाक्ट पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। शिव सरले हाइड्रोमा सर्ट टर्मको लागि कुन बेस्ट होला भन्नुभएको छ। मैले अस्तिको भिडियोमा बनाएको छु है, हाइड्रोमा अलिकति अब short term, mid term, long टर्मको लागि हजुरले अब त्यहाँबाट स्टक चुज गर्न सक्नुहुन्छ। एउटा वाच लिस्ट भनेर एउटा भिडियो बनाएको छु। तिनी स्टकहरू बढिसकेका छैनन्, त्यसैबाट हजुरले चुज गर्न सक्नुहुन्छ है त। ओम थापा सरले म्याम आरबिसिएल एनालाइसिस गरिदिनु भन्नुभएको छ। यो आरबिसिएल हामी सामान्य लगानीकर्ताले चाहिँ खासै लिएका छैनौँ, मैले चाहिँ लिएको छैन, त्यो कारणले गर्दा यसको एनालाइसिस गर्न पनि अब खासै अब यहाँनिर आउँदैन भन्न खोजेको। कमेन्टमा हजुरले पहिलोपटक कमेन्ट गर्नुभयो, हजुरलाई धन्यवाद। अब आरबिसिएलको एउटा अपट्रेन्ड लिने प्रयास चाहिँ गरिरहेको छ। हिजोको दिनमा अलिकति यो भोल्युम सहित भनौँ, भोल्युम जम्मा 457को आएको छ। यो महँगो स्टकमा 400-500को भोल्युम आउनु भनेको पनि राम्रै भोल्युम मानिन्छ। 3,27,000 पब्लिक सेयरको हिस्सा छ जम्मा। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार 130को इपिएस छ, नेटवर्थ 6,322। अब यो त फन्डामेन्टली त अब यो एकदमै स्ट्रङ स्टक छ, तर यसको चाहिँ 62-63 भन्दा पछि बोनस दिएको हिस्ट्री देखिएन। अब यो 130 देखेर के गर्नु होइन, अब फन्डामेन्टली स्ट्रङ छ, त्यसैको आधारमा नै लो क्याप छ, फन्डामेन्टली स्ट्रङ, त्यसको आधारमा मूल्य यहाँनिर बजारमा चाहिँ त्यही अनुसारको मूल्य छ भने, तर यसले चाहिँ बोनस दिन सकिरहेको अवस्था भने देखिँदैन। अब यसको त सपोर्ट नियरमा छ, अब इन्ट्री लिने हो भने इन्ट्री लिने एरियामै छ, योभन्दा धेरै कति तल आउला, तर अलिकति सप्लाई नै देखिएको छ अहिले चाहिँ। 80मा हेर्दा डिस्ट्रिब्युसन देखिएको छ। अनि गएर अब आरएसआई हेर्दाखेरि बिस्तारै अप ट्रेन्ड लाग्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। 56को लेभलमा छ, अब 60 माथि गयो भने त स्ट्रङ बुलिस जोनमा देखिन्छ, पुग्ने जस्तो देखिन्छ। अप ट्रेन्ड लिने प्रयास गरिरहेको छ, क्यान्डलहरू माथि माथि बनिरहेको छ। यो एमएसिडी सरी यो EMA 5 days 20 डेजको रेखालाई हेर्दाखेरि पनि यसले बाई सिग्नल भ्यालिड चाहिँ गरिसकेको छ। फन्डामेन्टली स्ट्रङ छ, इन्ट्री लिने हो भने यही हो एरिया चाहिँ, अब इन्ट्री लिने एरियाको नजिकमै छ 14,800, यति बेला 15,039 रुपियाँमा छ। यो चाहिँ सपोर्ट भनेको 14,300को एरियामा थियो भने अब अहिले चाहिँ यसलाई अलिकति माथितिर यदि यो एरियाभन्दा तल झर्न मानेन भने पनि 14,700-800को एरियातिर चाहिँ इन्ट्री रिस्क लिन चाहनुहुन्छ भने चाहिँ रिस्क लिन सक्नुहुन्छ। सेन्टिमेन्ट बिस्तारै पोजिटिभ देखिएको छ, यसको पनि अब को कसको होल्डिङ छ त्यो हेरौँ है त। पछिल्लो 1 विकको डाटा हेर्दा 50 नम्बर ब्रोकरले होल्ड गरेको देखियो 619 किता, अनि 34 57 58 59को देखियो भने सप्लाई दिनेमा 28 छ, यति बेला 365 किता, अनि गएर 32 11 33 48को देखिन्छ। अब सप्लाई भन्दा होल्डिङ नै ज्यादा देखियो यति बेला चाहिँ। अब यसमा धेरै किता ठुलो किता कारोबार चाहिँ हुँदैन, किनभने महँगो स्टक छ। सामान्य लगानीकर्ताले चाहिँ अब 10 किता किन्दाखेरि पनि यसमा चाहिँ अलिकति अलि धेरै लगानी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि यसको मूल्य चाहिँ अब क्वान्टिटी चाहिँ धेरै किता कारोबार भएको छैन। 15,062 यसको चाहिँ ब्रोकर होल्डिङ रेट छ भने यति बेला 15,039 यही रेटमा देखिन्छ। रिस्क लिने हो भने अब 1-2 सय तलतिर हेर्न सक्नुहुन्छ, रिस्क लिने एरियाको नजिकमै छ है त। बाबुराम सरले युएबाट हजुरको स्टक एनालाइसिस हेर्दैछु, हजुरलाई thank you भन्नुभएको छ, हजुरलाई पनि हृदयदेखि नै धन्यवाद। केशव सरले एचडिएल सेल टार्गेट भनिदिनु न भन्नुभएको छ, एचडिएलको सेल टार्गेट हेरौँ है त। अब मैले त यसलाई अलिकति मिड टर्म लङ टर्मसम्म राख्नुभयो भने 1500-1600सम्मको टार्गेट चाहिँ हिट गर्ला जस्तो चाहिँ लाग्छ मलाई होइन। फन्डामेन्टली ठिकै छ यो स्टक चाहिँ। अब यो मिड क्याप 1 करोड 29 लाख पब्लिक सेयरको हिस्सा हो। यति बेला एपिएस 26को देखिन्छ, नेटवर्थ 118को। अब यही रेन्जका स्टकहरू चाहिँ अब माथि गएका पनि छन्, त्यो हिसाबले पनि फन्डामेन्टली स्ट्रङ छ। पछि अब फन्डामेन्टल स्टकहरू चल्यो भने यसको मूल्य पनि माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले सर्ट टर्ममा हेर्दाखेरि चाहिँ यसको 1400मा रेजिस्टेन्स देखिन्छ। मिड टर्मसम्म राख्नुभयो भने अथवा लङ टर्मसम्म राख्नुभयो भने चाहिँ अब 1500-1600सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। अलिकति अब सर्ट टर्ममा अथवा केही स्विङ आउँदा हजुरले यदि बेच्न चाहनुहुन्छ भने चाहिँ लगभग 1350देखि 1400सम्मको एरिया चाहिँ हेर्न सक्नुहुन्छ। दिपक भूषाल सरले नमस्ते भन्नुभएको छ, नमस्ते। बिना श्रेष्ठ शिवमको बारेमा नि प्लिज भन्नुभएको छ। शिवम हेरौँ है त। यो शिवमले पनि खासै मुभ लिन सकेन होइन। अब यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत चाहिँ अब यसको अलिकति मुभ लिएर यत्रो ठुलो करेक्सन आयो, फेरि मुभ लिन खोजिरहेको छैन यति बेला। बाई सिग्नल भ्यालिड छैन, सेल सिग्नलै आइरहेको छ। इन्ट्रीको लागि अलिकति तलतिर हेर्न सकिन्छ होइन। अब कस्तो सिनारियो देखाउँछ यसले चाहिँ 530 भन्दा तलतिर र 500देखि 530सम्मको एरिया चाहिँ अब इन्ट्रीको लागि हेर्न सकिन्छ। यो पनि अलिकति हाई क्याप स्टक चाहिँ हो, 5 करोड 46 लाख पब्लिक सेयरको हिस्सा छ। रिपोर्ट हेर्ने हो भने इपिएस +2को छ, नेटवर्थ 175, पी रेसियो ओभर भ्यालु छ, पिभी 3को छ, रिटर्न अन इक्विटी 1। अब फन्डामेन्टल्ली ठिकै छ भन्नु पऱ्यो, तर पहिला पहिला भन्दा यसको रिपोर्ट चाहिँ अलिकति कमजोर चाहिँ हो नै, इपिएसमा 2 को छ। र हाई क्याप स्टक पनि हो, त्यसले गर्दा यसको चाहिँ मुभ आइरहेको छैन। अब इन्ट्रीको लागि अथवा माथि किन्नु भएको छ भने यो 500को नजिकतिर 500देखि यो 515-20को एरिया चाहिँ एभरेजिङ गर्ने एरिया पनि हो। अहिले यति बेला चाहिँ यसको सेलिङ नै चलिरहेको जस्तो देखिन्छ। एडीमा पनि डिस्ट्रिब्युसन देखिरहेको छ। अनि गएर एमएसिडीले अब बिस्तारै बाई सिग्नल एउटा ग्रिन हिस्टोग्राम त बनायो, तर यो एकदम स्ट्रङ देखिँदैन। एमएसिडी आरएसआई बिस्तारै माथि फर्किने प्रयास गर्दैछ, 50को लेभलमा छ। अब यहाँभन्दा माथितिर लाएर बिस्तारै पोजिटिभ सिग्नल आयो भने चाहिँ इन्ट्री गर्न पनि सकिन्छ। तर हाई क्याप स्टक हो, अलिकति हाई क्याप नचलेसम्म अब यसको मात्रै मुभ आउने भन्ने कुरा नि भएन। अरू बढिरहेका छन् तर यो स्टकले त्यति धेरै मुभ लिन सकिरहेको चाहिँ देखिँदैन। मिड टर्मसम्म राख्नको लागि चाहिँ यो स्टक पनि राम्रो छ जस्तो चाहिँ लाग्छ मलाई। बेला बेला यसमा पनि मुभ आउने गरेको स्टक चाहिँ हो। छ भने चाहिँ होल्ड गर्नु सपोर्ट नियरमा छ यति बेला। अब बेच्ने भन्दा पनि यसलाई चाहिँ एभरेजिङ गर्नेतिर सोच्दा राम्रै होला जस्तो लाग्छ मलाई। यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त। विकली चार्टमा हेर्दाखेरि 35 अनि गएर 34, 42, 44, 17को देखिन्छ। 13,000, 12,000, 11,000 भने सप्लाई दिनेमा छ 36, 85, 62, 9,000, 8,000, 7,000 भनेपछि अहिले पछिल्लो समयमा चाहिँ खासै यसमा अब कारोबार भएको छैन अथवा सप्लाई धेरै आएको छैन। बिस्तारै अब होल्डिङ क्वान्टिटी पनि त्यति धेरै त होइन यो हाई क्याप स्टकमा। बिस्तारै बिस्तारै अब सेलिङ चाहिँ यसमा सिद्धिँदै गयो कि भन्ने चाहिँ देखिन्छ। मन्थली चार्टमा हेर्दा 81को होल्डिङ देखियो, 44, 17, 35, 64, 65,000, 41,000, 28,000 किता भने सप्लाई दिनेमा 85 छ, यसले चाहिँ 46,000 किता सप्लाई दिइरहेछ अनि 58ले 39,000 किता अनि 1, 25, 48को देखिन्छ। मन्थली चार्ट, विकली चार्ट जुन हेर्दाखेरि पनि हामीले चाहिँ होल्डिङकै अवस्था ज्यादा देखियो। यसको चाहिँ एभरेज प्राइस छ 540 देखियो मन्थलीमा चाहिँ। विकली चार्टमा हेर्दाखेरि 542 उस्तै उस्तै रेट देखियो। यति बेला यसको मूल्य छ 538। अब यही रेटमा ब्रोकरहरूले बिस्तारै अब अकुमुलेसन गर्न सुरु गरेको चाहिँ देखिन्छ, तर खासै क्वान्टिटीमा कारोबार भएको छैन। सपोर्ट नियरमा छ अहिले यति बेला चाहिँ होल्ड नै गर्नु। 500 नियरतिर आयो भने 500देखि 510-15को एरियामा एभरेजिङ गर्न पनि सकिन्छ, नयाँ इन्ट्री लिन पनि सकिन्छ। मिड टर्म लङ टर्ममा यो स्टकमा पनि राम्रै प्रफिट हुन सक्ने सम्भावना चाहिँ छ है। पूर्ण सरले गुड एनालाइसिस सिस्टर भन्नुभएको छ, धन्यवाद। गुड एनालाइसिस सिस्टर, हजुरलाई पनि धन्यवाद। अमर रन्जु सर हुनुहुन्छ होला, पिएफएल एड गर्दा के होला भन्नुभएको छ। पिएफएल हेरौँ है त। सपोर्ट नियरमै छ होइन। अब यो पिएफएल पनि यसले चाहिँ अलिकति अब यहाँबाट एउटा अपट्रेन्ड लियो, फेरि अब करेक्सन, त्यसपछि करेक्सन। अब अहिले चाहिँ बिस्तारै साइडवेज छ। यति बेला चाहिँ 43,30,000 पब्लिक सेयरको हिस्सा हो। फन्डामेन्टल्ली त्यति धेरै स्ट्रङ चाहिँ होइन, यो चाहिँ त्यति धेरै होइन, खराबै जस्तो देखियो यति बेला। नेटवर्क जम्मा 53 रुपियाँको छ, युपिएस -58 अनि गएर डिपिएस -143, अब एनपिएल 10को छ। फन्डामेन्टल एकदमै विक छ तर सस्तो मूल्यमा छ। अब अपरेटरहरूले सस्तो मूल्यको स्टक खोजेर कहिलेकाहीँ यसरी मुभ पनि दिने गर्छन् होइन। घट्न पनि धेरै घटेको छ यो एरियामा, लगभग 300 भन्दा पनि तल आएर माथितिर उठ्ने प्रयास गरेको चाहिँ छ 340को एरियामा आएर। यति बेला 434मा चाहिँ एउटा मुभ त बिस्तारै लिएर अनि फेरि करेक्सन आएको हो होइन। अब इन्ट्री लिने एरियाको नजिकमै छ, सकेसम्म 400तिर पाइयो भने इन्ट्रीको लागि हेर्न सकिन्छ, होइन भने यही एरियामा अब क्यान्डलहरू साइडवेज खेलिरहेको छन्, भोल्युम खासै छैन होइन। अब म फाइनेन्समा मुभ आयो भने यसमा पनि अब मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। एडीमा चाहिँ अब यस्तो तरिकाले ठाडो तरिकाले डिस्ट्रिब्युसन चाहिँ रोकियो कि भन्ने देखिन्छ, यहाँनिर तेर्सो परेको छ। अब बिस्तारै अकुमुलेसन सुरु हुन्छ कि जस्तो चाहिँ देखिन्छ। अब फाइनेन्स सेक्टरमै अहिले मुभ आएको छैन, अस्ति एक दिन मुभ आउला कि जस्तो गरेको थियो, फेरि घट्यो होइन। यसले गर्दाखेरि अब इन्ट्री लिने एरियाको नजिकमै छ, सस्तो मूल्यमा छ, लगभग 400तिर पाउनुभयो भने त अझ बेटर, होइन भने अब यही 420देखि 30को एरिया नै हो इन्ट्री लिनको लागि। रिस्क लिनुहुन्छ भने फन्डामेन्टल स्ट्रङ छैन, जस्ट ट्रेडको लागि हेर्नुहुन्छ भने चाहिँ केही स्विङ खानको लागि चाहिँ अब यस्तै कम्पनीहरू नै चल्ने गरेका छन्। अब यसको पनि पालो आउला। पिएफएल ब्रोकर होल्डिङ हेरौँ। अब पछिल्लो वान विकको डाटा हेर्दा 42ले होल्ड गरेको देखियो, अनि 57, 41, 49, 43, 40 अनि 12,000 अनि 4,000, 4,000 भन्ने चाहिँ खासै क्वान्टिटीमा अकुमुलेसन भएको छैन। 63ले 11,000 किता सप्लाई दिइरहेको छ अनि 55, 77, 58, 28को देखिन्छ है। एभरेज प्राइस चाहिँ 440, 441 भनेपछि अहिले यति बेला पनि यसको मूल्य 434मा छ, अझ तल्लो मूल्यमा छ। अब इन्ट्री लिन रिस्क लिन चाहनुहुन्छ भने चाहिँ यो 410-15को एरियातिरै हो यो इन्ट्री लिने एरिया भनेको। तर फन्डामेन्टल विक स्टक छ। रिस्क लिँदाखेरि टाइटली स्टप लस राखेर रिस्क लिनु होला। 400 भन्दा तलतिर लाग्यो भने यसबाट चाहिँ अब स्टप लस गर्छु भन्ने हिसाबले रिस्क लिन चाहनुहुन्छ भने चाहिँ अब इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जस्ट ट्रेडको लागि हेर्नु होला। यो फन्डामेन्टल चाहिँ विक कम्पनी छ है। मेरो सुझाव हजुरले चाहिँ डिसिजन आफ्नो गर्नु होला। सकेसम्म त यस्तो स्टकहरूमा चाहिँ मेरो खासै सिफारिस चाहिँ हुँदैन। हजुरलाई मन परेकै छ भने चाहिँ आफ्नो विचार गर्न सक्नुहुन्छ। एमडिबी पनि 749को डब्लुसिसी छ, एभरेजिङ गर्दा होला भन्नुभएको छ। एचडिएचपिसीको मैले भनिसकेँ होइन। एमडिबीको चाहिँ हेरौँ है त। एमडिबी पनि एभरेजिङ गर्दा हुन्छ सर। अब तल्लो लेभलमा सपोर्ट नियरमै आइरहेको छ, एउटा अपट्रेन्ड लिन खोजेको छ, फेरि करेक्सन आयो भनेपछि सकेसम्म यो 600 नजिकतिर पाउनुभयो भने 600देखि 615को एरियातिर आउँछ कि स्विङ आयो भने चाहिँ यो एरियातिर हेर्नु होला, होइन भने एभरेजिङ गर्ने एरियाको नजिकमै छ है त। मैले अघि भनिसकेँ यो एचडिएचपिसीको पनि अब 239को छ, त्यति पुग्ला त भन्नुभएको छ। 230तिरै यसको चाहिँ नजिकमा रेजिस्टेन्स छ होइन। अब हजुरले त्यति बेलाको सेन्टिमेन्ट कस्तो हुन्छ त्यो हेरेर 250सम्म टार्गेट लिन पनि सकिन्छ। 230सम्म पुग्ने सम्भावना छ, 25-30सम्म, त्योभन्दा माथि 250सम्म पुग्छ कि अब एउटा सेन्टिमेन्ट पोजिटिभ भयो भने चाहिँ हुनसक्छ, होइन भने चाहिँ 230तिरको रेजिस्टेन्समा कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्छ है त एचडिएचपिसीमा। ऊर्जा म्याम भन्नुभएको छ सन्दीप सरले, ऊर्जा हेरौँ है त। ऊर्जाको सेन्टिमेन्ट अलिकति नेगेटिभ चाहिँ देखियो है। अहिले यति बेला सप्लाई आइरहेको छ भन्ने चाहिँ देखियो, भोल्युम खासै छैन। अब इन्ट्रीको लागि हेर्नुहुन्छ भने 230को नजिकतिर हेर्नु होला, धेरै तल त छैन, अब 10-12 पोइन्टको तलतिर आउन सक्ने सम्भावना चाहिँ छ। अब यो पनि 1,98,00,000 पब्लिक सेयरको हिस्सा, इपिएस हेर्ने हो भने +3को छ, नेटवर्थ 92 रुपियाँको। फन्डामेन्टली त्यति धेरै खराब चाहिँ छैन होइन, ठिकै छ। यसको चाहिँ राइट सेयर लिस्टिङ पनि भइसक्यो कि के भयो है त। ऊर्जाको राइट सेयरको कुरा थियो होइन। ऊर्जाको राइट सेयर पनि लिस्टिङ भइसकेपछि 79 लाख भनेपछि अहिले यति बेला यसको चाहिँ किता देखियो कति 198, राइट सेयर लिस्टिङ भइसकेपछिको रहेछ। फन्डामेन्टली ठिकै छ होइन, 100 नियरको। अब यो मूल्यमा चाहिँ अब यो मिड क्याप पनि हो, धेरै जसो 3 करोड 90 लाख किता के अरे पब्लिक सेयर भएको कम्पनीहरू धेरै छन् अहिले चाहिँ प्रमोटर अनलक भएपछि। यसको चाहिँ अब 1 करोड 98 लाख यो मिड क्याप भन्छु मैले यसलाई चाहिँ। यसको चाहिँ स्विङ आउन सक्छ। अब इन्ट्रीको लागि चाहिँ अलिकति तलतिर वेट गर्नु। अब हजुर माथि लिइसक्नु भएको छ भने अलि तल यो 230 नियर आउँछ भने एभरेजिङ गर्दा पनि हुन्छ। 270-80को लेभलमा रेजिस्टेन्स छ। अब त्योभन्दा माथि त अब त्यो सेन्टिमेन्ट बजार कस्तो हुन्छ त्यो हेरेर हामी अनुमान गर्न सक्छौँ होइन। यति बेला चाहिँ बिस्तारै एमएसिडीले बाई सिग्नल दिन खोजेको छ, दुईवटा हिस्टोग्राम ग्रिन बनायो। एडीमा चाहिँ डिस्ट्रिब्युसनै देखिएको छ, तर अकुमुलेसन सुरु भयो भने फेरि मूल्य माथि नै जान सक्ने सम्भावना पनि देखिन्छ। अहिले अब यो अलिकति सप्लाई चाहिँ चलेको देखियो, तर चाहिँ अलिकति तलतिर यो 230 नियरतिर आयो भने चाहिँ 220देखि 230को एरियातिर चाहिँ हामी इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। यदि छ भने एभरेजिङ गर्न चाहनुहुन्छ भने एभरेजिङ गर्ने एरिया पनि यही हो है त। यसको पनि होल्डिङ हेरौँ है त एकचोटि ऊर्जाको। विकली चार्टमा हेर्दा 50, 47, 49, 53 देखियो, 27,900 किता चाहिँ होल्डिङ देखियो। अनि 17,000, 16,000 भने यता सप्लाई 34ले 23,000, 20,000, 17,000। बजार धेरै घटिसकेको छ कि यति बेला जुनसुकैको हेर्दा पनि सप्लाई भन्दा होल्डिङ नै ज्यादा देखिएको छ, सप्लाई कम देखिएको छ होइन। एभरेज प्राइस चाहिँ 245, यति बेला चाहिँ 240मा छ। यही रेटमा ब्रोकरहरूले होल्ड गरेको देखिन्छ। अहिले त सपोर्ट नियरमै छ, जुनसुकै स्टक हेर्दा पनि यस्तै देखिन्छ। फन्डामेन्टली ठिकै छ, मिड क्याप स्टक अब यो सस्तो मूल्यमा छ, इन्ट्री लिन मिल्छ है। यसमा पनि अब राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ छ, तर तत्काल आज भोलि नै भन्दा पनि केही समय म 1-2 महिना, 2-3 महिना, 2-4 महिनै पनि होल्ड गर्न सक्छु भन्ने क्यापासिटी राखेर अथवा त्यो सोच राखेर चाहिँ इन्ट्री गर्न सकिन्छ 230 नजिकतिर। शिव सरले पिएचसिएलको बाई कति हो मिनिममसम्म भन्नुभएको छ। पिएचसिएल हेरौँ है त।
बिएचसिएल त 600 तलतिर रहेर हेर्न सक्नुहुन्छ है, यो 595मा देखिन्छ सपोर्ट। अब यसको चाहिँ 48 लाख पब्लिक सेयरको हिस्सा, प्रमोटर अनलक हुने डेट 2025 11 23मा छ। स्विङ आउला अलिकति परै देखियो, तर फन्डामेन्टली त्यति धेरै स्ट्रङ छैन। नेटवर्थ 95 रुपियाँ भनेको झन्डै 100 नियरमा रहेछ। ठिकै ठिकै मिडियम खालको भन्नु पऱ्यो यतिको लागि। अब अलि लो क्याप मध्येको पनि रहेछ, अझै स्विङ आउला, आउन चाहिँ अहिले स्विङ दिइरहेछ यसले। इन्ट्रीको लागि चाहिँ सकेसम्म 580 600 भन्दा तलतिर विचार गर्न सकिन्छ। अब यहीँबाट पोजिटिभ सिग्नल दियो, अब यहीभन्दा माथि माथि क्लोजिङ दिने सिनारियो भयो भने यो 590तिर चाहिँ हेर्न सक्नुहुन्छ है त, स्विङ अलिकति तलतिर आउँदाखेरि। सुविराज सरले नमस्ते सिस, एलइसी र एसएसएचएलमा कुन बेस्ट होला भन्नुभएको छ। मेरो विचारमा चाहिँ एलइसी है, फन्डामेन्टली पनि अलि स्ट्रङ छ। अब एसएसएचएल पनि चल्दैन भन्न खोजेको चाहिँ होइन होइन, तर हामीले हेर्दै गर्दा सिफारिस गर्दै गर्दा चाहिँ अब फन्डामेन्टली जस्तो विक स्टकमा मैले कसरी सिफारिस गरौँ होइन। अब उसको त नेटवर्थ नै जम्मा 10-20 रुपियाँको कतिको छ होइन। एलइसी ठिकै लाग्छ है मलाई, यो मिड क्याप मध्येको पनि 1 करोड 50 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर रिपोर्ट पनि 90को नेटवर्थ देखिन्छ, इपिएस -2मा छ। 200को नजिकतिर पाइयो भने चाहिँ एलइसी बेस्ट है। मेरो एसएसएचएल मैले हेरिनँ, त्यो फन्डामेन्टल विक छ। अब मुभ आउन सक्छ, अपरेटरले फेरि सस्तो स्टकहरू नै खोज्ने गर्छन्। राइट सेयरको कुरा छ, 1:1को राइट सेयर पनि आउनेवाला छ। तैपनि मेरो सिफारिसमा चाहिँ LEC best. Good job sister भन्नुभएको छ रामकुमार सरले, धन्यवाद। अनि शरण सरले चाहिँ एमसिएचएल हेरिदिनु न भन्नुभएको छ, एमसिएचएल हेरौँ है त। एमसिएचएलको पनि अहिले करेक्सन चलिरहेको छ है। यति बेला चाहिँ लगभग अब यो 560 नियरतिर चाहिँ यहाँ सपोर्ट छ। अब यो एरियामा कस्तो रियाक्सन गर्छ, योभन्दा पनि तल जाने सिनारियो देखियो भने त अलि तलै 540तिरको एरिया हामी वेट गर्न सक्छौँ होइन। यति बेला डिस्ट्रिब्युसनै देखिएको छ एडीमा पनि। अब यो सपोर्ट नियरमा चाहिँ कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ। धेरै घटिसकेको छ, अलिकति करेक्सन आयो भने पनि अहिले बजारमै करेक्सन आएको छ, त्यसैले गर्दा यसमा पनि करेक्सन आएको हुनसक्छ। लो क्याप हो, 10,85,000 पब्लिक सेयरको हिस्सा, प्रमोटर अनलक हुने डेट अलिकति परेछ 2026 4/12मा। रिपोर्ट हेर्दाखेरि चाहिँ फन्डामेन्टल त धेरै नै विक रहेछ, जम्मा 28 रुपियाँको नेटवर्क छ, इपिएस चाहिँ यो -38को देखियो होइन। फन्डामेन्टल विक देखियो, अहिले लो क्याप भएको कारणले मूल्य बढाउने खेल चाहिँ अब यसमा पनि भइरहेको छ। धेरै करेक्सन आयो, एउटा अप ट्रेन्ड त फेरि पनि लिएला। अब हजुरले कतिमा लिनु भएको छ कि नयाँ लिन खोज्दै हुनुहुन्छ कि होइन, नयाँ लिन खोज्दै हुनुहुन्छ भने चाहिँ अब अलिकति तलतिर अहिले वेट एन्ड सीको अवस्थामा बस्नु। अब यो 560लाई कस्तो रियाक्सन गर्छ त्योभन्दा पनि तल आयो भने 540को एरियातिर हेर्न सक्नुहुन्छ। छ भने चाहिँ अब यो एरियासम्म हेर्नु, अब योभन्दा तल लाग्यो भने स्टप लस गर्नुपर्ने हुन्छ। 605मै रेजिस्टेन्स थियो, यसैलाई अलिकति टच गरेर करेक्सन आएको छ। 700सम्मको स्विङ चाहिँ आउन सक्छ रेजिस्टेन्स योभन्दा अगाडि पनि पुगेको एरिया। अब होइन भने चाहिँ त्यो एरियासम्म पुगेन भने पनि 650 660सम्म पुग्न सक्छ। लो क्याप स्टक हो, प्रमोटर अनलक हुने अलिकति परै छ, एउटा स्विङ चाहिँ आउला तर फन्डामेन्टल चाहिँ राम्रो छैन। नयाँ इन्ट्रीको लागि चाहिँ योभन्दा अरू नै स्टक हेर्न सक्नुहुन्छ। छ भने चाहिँ यो 540को एरियासम्म चाहिँ होल्ड गर्नु। यसको पनि ब्रोकर होल्डिङ हेरौँ है त, एमसिएचएल यसको पनि ब्रोकर होल्डिङ हेर्ने हो भने 38को देखियो अनि 1 53 26 खासै क्वान्टिटी छैन है, 2000 1500 भनेपछि सेलिङ धेरै रहेछ, 58ले सेलिङ दिएको छ, 39 अनि गरी 43 45 34 देखियो। 583को रेटमा ब्रोकर होल्डिङ देखियो, यति बेला 575 छ। खासै क्वान्टिटीमा कारोबार भएको छैन, यो चाहिँ 2-3 हजार किता कारोबार भएको छ। होल्डिङ सेलिङ यस्तै यस्तै देखिएको छ, साइडवेज टाइपको देखियो होइन। अब यो कारोबारको हिसाबले हेर्दाखेरि पनि त्यसले गर्दाखेरि केही समय चाहिँ वेट एन्ड सीमा बस्दा बेटर होला है यसमा चाहिँ। युवराज सरले चाहिँ न्यादी सेलर होल्ड म्याम भन्नुभएको छ, न्यादी हेरौँ है त। यति बेला होल्ड नै गर्नु यसमा है। अब हिजो अलिकति क्यान्डल त इन्डिसिजन बनेको छ, भोल्युम खासै छैन, होल्ड गर्नु। 670तिर एउटा रेजिस्टेन्स छ, यो एरियालाई कस्तो रियाक्सन गर्छ, योभन्दा माथि गयो भने अलिकति माथि जान सक्ने सम्भावना चाहिँ छ। 1 करोड 50 लाख पब्लिक सेयरको हिस्सा अनि गएर रिपोर्ट हेर्ने भने 73को नेटवर्क छ, इपिएस लगभग बराबरमा देखिन्छ। फन्डामेन्टली यो पनि कमजोर मध्येकै रहेछ। अब मिड क्यापको स्टक यति बेला अपट्रेन्ड लिन खोजिरहेको चाहिँ छ होइन। अब एडीमा पनि यसमा किता अकुमुलेसन भएर थोरै डिस्ट्रिब्युसन भयो, फेरि अकुमुलेसन हुने प्रयासमा छ। यसलाई पनि राख्नु, अपरेटरले चलाउने गरेको स्टक चाहिँ हो, यति बेला होल्ड गर्नुभयो हुन्छ है त। बल्ल सपोर्टबाट एउटा अपट्रेन्ड लिन खोजिरहेको छ अहिले, यदि के बेच्नु र अलि माथितिर ट्राई गर्नु न, हेर्नु न, एउटा करेक्सन चाहिँ आउन सक्छ। यदि अब यो 600 भन्दा तलतिर लाग्यो भने त अलिकति तलतिर 550तिरको एरिया चाहिँ यसको सपोर्टको एरिया छ। योभन्दा तल लाग्यो भने चाहिँ यदि यो एरियासम्म चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यो 600को एरियासम्म है त। चुलाई सर हुनुहुन्छ, साह्रै राम्रो विश्लेषण, सरल र मधुर भाषामा प्रस्तुति मन पर्यो भन्नुभएको छ, धन्यवाद। हजुर पनि मेरो नियमित भिडियो सुन्नेमा पर्नुहुन्छ, कमेन्ट गर्नेमा पर्नुहुन्छ, हृदयदेखि नै धन्यवाद गरेँ, व्यक्त गरेँ। अनि गएर भीम सरले एनएलजी जेबिएलबी मैले भनिरहेको छु, यो दुइटै स्टक चाहिँ हजुरलाई मिड टर्म लङ टर्मको लागि बेटर छ। अहिले चाहिँ यसको टेक्निकली हेर्न आवश्यक छैन है सर, लिन मिल्छ जति पनि, यो सपोर्ट लेभलमा छन्। सर्वोत्तमको पनि अब अहिले सेल कन्डिसन भन्नुभएको छ, सर्वोत्तममा अहिले सेल गर्नुभन्दा पनि होल्ड नै गर्ने होला सर, किनभने अब सपोर्ट एरियामै छ होइन। अब यसको सेन्टिमेन्ट त थोरै नेगेटिभ चाहिँ देखियो, हिजो भोल्युमसहित अलिकति सेलिङ चाहिँ आएको छ। यो 780 760सम्म चाहिँ अब हेर्नु, योभन्दा तल लाग्यो भने त स्टप लसै गर्नुपर्छ, होइन भने चाहिँ 760को एरियासम्म चाहिँ हेर्नु न। अब यो यति बेलै आत्तिएर बेचिहाल्नुभन्दा पनि अब यो भोलि कस्तो सेन्टिमेन्ट देखाउँछ। 780सम्म यो नजिकको सपोर्ट 780मा छ, अनि त्यसपछि 760मा अब यो एरियातिर कस्तो रियाक्सन गर्छ त्यो हेर्न सक्नुहुन्छ। भोलिको दिनमा पनि भोल्युमसहित अहिले अब सेलिङ दियो भने अलिकति तल आउने सम्भावना देखियो 760, यो एरियाभन्दा तल लाग्यो भने चाहिँ अब अलिकति तलै 700को नजिकतिर आउन सक्छ, त्यो एरियामा अब हेर्न सक्नुहुन्छ। होइन भने अब सपोर्ट नियरमै छ, अब अहिले बेच्नुभन्दा पनि होल्ड गर्नु भन्छु म त। चुलाई सरले जेबिएलबी 1622 एनएमएफबिएसको 1500 एभरेजिङ गर्न मिल्छ भन्नुभएको छ। मिल्छ है, मैले जेबिएलबी पनि यति बेला सपोर्ट नियरमै छ, यो पनि 1335मा छ, 1315 1300बाट 1315-20को एरिया अब एभरेजिङ गर्ने एरिया नै हो होइन, मिल्छ जति पनि। एफएमएफबिएस जिएमएफबिएसको चाहिँ यसले चाहिँ एउटा मुभ एक दिन चाहिँ लियो, त्यसपछि करेक्सन आएको छ। यो अलि तलतिर आउँछ कि अलिकति तलतिर आयो भने चाहिँ लगभग 1550को एरियातिर चाहिँ यसलाई हेर्न सक्नुहुन्छ है एभरेजिङको लागि। यसको सिनारी अलिकति नेगेटिभ जस्तो देखिएको छ, सप्लाई आएको कि जस्तो देखिएको छ। त्यही पनि सेन्टिमेन्ट यसो हेर्दै गर्नु बजारको मुभ, किनभने अपरेटरहरूले यसलाई बढाउनको लागि तल झारेको पनि हुनसक्छ। लो क्याप हो, 4,85,000 पब्लिक सेयरको हिस्सा, रिपोर्ट पनि राम्रै छ यो। अब लो क्यापमा फन्डामेन्टल ठिकै स्टक हो, धेरै करेक्सन आइसकेको छ, मुभ चाहिँ आउन सक्छ। एभरेजिङको लागि बिस्तारै हेर्दै गर्नु होला मुभमेन्ट कस्तो हुन्छ, पोजिटिभ हुन लाग्यो भने फेरि लो क्याप स्टक हो, अब छिटै सर्किट हान्ने सम्भावना पनि रहन्छ। एभरेजिङको लागि चाहिँ अब बिस्तारै हेर्नु, सकेसम्म यो 1550-60को एरियातिर स्विङ लोमा आयो भने तलबाट अर्डर राखेर सकेसम्म तलतिर क्याप्चर गर्ने प्रयास गर्नु होला, होइन भने चाहिँ अब एभरेजिङ गर्ने एरियाको नियरमै छ है यो पनि। सरी एनएमएफबिएस भन्नुभएको रहेछ, मैले जिएमएफबिएस हेरेँ है, एनएमएफबिएस यो पनि सपोर्ट नियरमै छ है। यो 1185मै सपोर्ट देखिएको छ, अहिले 1200मा छ। अब भोलिको सिनारियो हेरेर अब बिस्तारै एभरेजिङ गर्नुभयो हुन्छ। यो अलिकति मिड क्याप जस्तो भनौँ, अब 39,95,000 रहेछ। फन्डामेन्टली फेरि स्ट्रङ छ होइन, यो चाहिँ अब मुभ आउन सक्छ, तर अब यो लो क्यापभन्दा पछि चाहिँ लो भनेको यसलाई मिड क्यापै भनौँ, माइक्रो फाइनेन्समा अब 40 यो 45 यिनी का चाहिँ छन् होइन, धेरै नै देखिन्छ। त्यसले गर्दाखेरि अब अलिकति यसमा चाहिँ मुभ आउन थोरै टाइम चाहिँ लाग्ला। 1180 यो 1200 भन्दा तलतिर रहेर हजुरले चाहिँ हेर्न सक्नुहुन्छ, एभरेजिङ गर्ने बेला चाहिँ भएको छ है यसमा पनि। रामकृष्ण सरले इएचपिएलको ब्रोकर होल्डिङ कति छ भन्नुभएको छ, इएचपिएलको हेरौँ है त। इएचपिएल सपोर्टमै आएर माथि फर्किने प्रयास चाहिँ गरेको रहेछ, इन्ट्री लिने एरियाको नजिकमै देखियो होइन। अब ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ इएचपिएल यसको चाहिँ अब पछिल्लो 1 विकको हेर्ने हो भने चाहिँ 58ले होल्ड गरेको देखियो, अनि 60 38 57 41 देखियो। 13,000 किता 7,000 3,000 2,000 भने सप्लाई 56ले दिएको छ, 32,000 किता सप्लाई ज्यादा देखियो, 7,000 2,000 2,000 भनेपछि 58ले चाहिँ अब होल्डिङ गर्न सुरु गरेको देखियो होइन। पछिल्लो मैले 1 विकको डाटा हेरेको छु, 56ले चाहिँ यति बेला सप्लाई दिइरहेको रहेछ। 58को एभरेजिङ प्राइस छ यहाँनिर 698 रुपियाँ एभरेज प्राइस, 698 भनेपछि 688। यो पनि इन्ट्री लिने एरियाको नजिकमै छ है। रिस्क लिने हो भने लो क्याप स्टक हो। 2025 10 दिनमा चाहिँ प्रमोटर अनलक हुने डेट छ। 6,57,000 पब्लिक सेयरको हिस्सा। फन्डामेन्टल्ली अब इपिएस प्लसमा छ, नेटवर्क 74 नयाँ कम्पनी ठिकै छ। यो मिडियम खालको कम्पनी देखिन्छ, स्विङ आउन सक्छ। यो चाहिँ लो क्याप स्टक हो। इन्ट्री लिन रिस्क लिन चाहनुहुन्छ भने सपोर्ट नियरमै छ, उनीहरूले चाहिँ होल्ड गर्नु होला। श्रेष्ठ रामकुमार सर, न्यादी र एनएलजीको बारेमा भनिदिनु न भन्नुभएको छ। मैले न्यादी भनिसकेँ होइन, एनएलजी हेरौँ है त। एनएलजीले एउटा अपट्रेन्ड लिने प्रयास चाहिँ गरेको छ होइन यति बेला। अब हिजो एउटा रेजिस्टेन्स ब्रेकआउट दिएर इएमए 20 डेजभन्दा नि माथितिर क्लोजिङ दिएछ। सेन्टिमेन्ट पोजिटिभ देखियो है एनएलजीको। अहिले यति बेला चाहिँ डिस्ट्रिब्युसन सकिएर साइडवेज चक्र देखिएको छ एडीमा पनि। अब यो आरएसआईले पनि एउटा अपट्रेन्ड लिने प्रयास गरिरहेको छ, 48मा एउटा सिधै तरिकाले माथितिर फर्किरहेको छ होइन। अब एमएसिडीले पनि बाई सिग्नल दिएको 4-5 दिन भइसकेको छ। एउटा सेन्टिमेन्ट पोजिटिभ देखियो है। 970तिर रेजिस्टेन्स छ, त्यो एरियातिर हेर्दै गर्नु होला। अनि 1045को लेभलमा रेजिस्टेन्स देखिन्छ। 75,44,000 पब्लिक सेयरको हिस्सा। अनि गरी सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार 204को नेटवर्क पनि राम्रो देखियो। इपिएस प्लस 9को छ। लो क्यापको फन्डामेन्टल स्ट्रङ स्टक। अघि भीम सरले पनि सोध्दै हुनुहुन्थ्यो, मैले उहाँको चाहिँ यतिकै चार्ट हेरिनँ, मैले चाहिँ यो राम्रै स्टक लङ टर्मको लागि मिड टर्मको लागि राम्रै छ भने, तर अहिले मैले चार्ट हेरेँ, उहाँलाई पनि यो चार्ट मैले यहीँबाट हेर्न सल्लाह दिएँ। तर चाहिँ फन्डामेन्टली स्ट्रङ र अहिले यति बेला चाहिँ अपट्रेन्ड लिन खोजेको चाहिँ देखियो। 970 अनि 1040तिर रेजिस्टेन्सको एरिया छ, यो एरियातिर चाहिँ ख्याल गर्दै गर्नु होला। मिड टर्ममा त राम्रै हुन्छ यो स्टक, लो क्याप स्टक पनि हो, तर अहिले यति बेला चाहिँ टेक्निकल्ली पनि पोजिटिभ सेन्टिमेन्ट देखियो है त। यसको ब्रोकर होल्डिङ हेरौँ है त एनएलजीको। पछिल्लो 1 विकको हेऱ्यो भने 43 85 7 47 14को देखियो। 13,000 13,000 8,000 भने सप्लाई यति बेला 71ले दिइरहेको छ 36,000 किता, अनि 4 94 44को देखियो। यति बेला चाहिँ अब विकली चार्टमा हेर्दाखेरि सप्लाई नै ज्यादा देखिएको छ होइन। जम्मा 13,000 किता होल्डिङ हुँदै गर्दाखेरि यतातिर चाहिँ 36,000 किता सप्लाई दिइरहेको छ। 871को रेटमा होल्डिङ प्राइस देखियो। यति बेला चाहिँ 901मा छ। 30 रुपियाँ मूल्य बढिसकेको छ ब्रोकर होल्डिङभन्दा। 970तिरको एरियालाई चाहिँ वाच गर्नु होला है त, रेजिस्टेन्स देखिन्छ। हेलो सिस्टर, एमपिएफएलको एनालाइसिस प्लिज भन्नुभएको छ। मैले एमपिएफएल अगाडि हेरिसकेँ है त सर, त्यहाँबाट हेर्नु होला। एकेपिएलको डब्लुएसिसी 273 छ, के गर्ने म्याम भन्नुभएको छ। एकेपिएल हेरौँ। एकेपिएल सपोर्ट नियरमै छ है यति बेला चाहिँ। अब यो 225 भन्दा तल लाग्यो भने 216, अब धेरै तल आउने ठाउँ चाहिँ खासै छैन जस्तो लाग्छ मलाई। अब सस्तो मूल्यका स्टक, तर हाई क्याप स्टक हो, यिनीहरूको मूल्य बढ्न चाहिँ अलिकति समय लागेकै हो होइन, अझै पनि समय लाग्ने सम्भावना चाहिँ देखिन्छ। नेटवर्क 96 रुपियाँको, इपिएस 3को छ प्लसमा, फन्डामेन्टली अब ठिकै छ, 100 नियरमै देखिन्छ। हाई क्याप स्टक हो, मुभ लिन टाइम लाग्ला, तर सपोर्ट नियरमै छ यति बेला चाहिँ, अब होल्ड नै गर्नुभयो हुन्छ है त। अब 273 भन्नुभएको छ, 227मा छ। अब यो अलिकति तल 215 20को एरिया भनेको एभरेजिङ गर्ने एरिया हो। अब फन्डामेन्टली ठिकै छ, पछि मुभ आउन सक्छ। यदि एभरेजिङ गर्न चाहनुहुन्छ भने एभरेजिङ गर्ने एरियाको नजिकमै छ है त। मनोज सरको प्रश्न थियो यो चाहिँ। सीताराम सरले एमइएनजिएलएच 273को बाई छ, अब एभरेजिङ कतिमा गर्ने भन्नुभएको छ। ए म्याम भन्नुभएको, जिएचएल भन्नुभएको छ होइन, जिएचएल हेरौँ है त। जिएलएच 273, 239, सपोर्ट नजिकमै छ यति बेला। 235 230, 230 भन्दा तल आउँदैन। अब यो एरियातिर एभरेजिङ गर्न चाहनुहुन्छ भने पनि एभरेजिङ गर्दा पनि हुन्छ होइन। 1 करोड 80 लाख पब्लिक सेयरको हिस्सा हो। फन्डामेन्टली त्यति राम्रो त देखिएन, नेटवर्थ 78 रुपियाँको, इपिएस -1को देखियो। फन्डामेन्टली यो ठिकै मिडियम खालको देखियो होइन। अब सस्तो मूल्यमा छ, त्यति धेरै खराब त कम्पनी होइन। इपिएस अब -1को देखियो, तर चाहिँ अब यो मिड क्याप स्टक पनि हो, मुभ लिन सक्छ होइन। अब हजुरले एभरेजिङ गर्नेतिर सोच्नुहुन्छ भने 230 नजिकतिर एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ।
कति छ यो भिडियोमा, लामो हुने भयो, धेरै नै रहेछ होइन। मैले यो अब दुईवटा भिडियोको कमेन्टहरूलाई यहाँनिर लिएको थिएँ, भिडियो लामो भयो होइन। आजको भिडियोमा चाहिँ यति नै गरौँ। यो भिडियो हजुरहरूको लागि सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै कारोबार गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।